अब तिमीहरूले के गर्नुपर्छ मलाई थाहा छ। आज म तँलाई यही तातो पन्नुले दामेर मार्दिन्छु। बैगुनको बदला म गुणले तिर्छु र तिमीलाई म निको पनि गराउँछु। हिँड अस्पताल जाउँ।
ठूले त सुषमा दिदीलाई अस्पताल लिएर जानुभएको छ, हजुरलाई थाहा छैन र ठुलो बा?
अब मलाई के थाहा त, घरमा भन्दा यतै बढी बास हुन्छ।
छोरी के भयो? धन्न हिजो राति त्यो बज्याहरू भागे। मैले त सोचेको थिएँ त्यो मर्न नसक्नेहरूले हाम्रो ज्यानै लिन्छन् होला भन्ने ठानेको थिएँ। अब त यो घरमा बस्नु पनि डरै मर्दो भयो। सायद हाम्रो आमा छोरी मात्रै छौँ भनेर तिनीहरू मर्न नसक्नेहरू आएका होलान् के।
ओ आमा, ती मान्छेहरू कहाँबाट आए, कसरी आए, किन आए, केही बुझ्न सकिएन। रातभरि डर र त्रासमा उज्यालो भयो। अँध्यारोमा मुख छोपेर आएका ती मान्छेहरू कस्ता थिए पनि ठम्याउन सकिएन।
हो छोरी, तैँले आज आएर यस्तो कुरा थाहा पाइस्। मैले त तेरो बा बितेपछि कैयौँ रात नसुतिकन उज्यालै बनाएकी छु। तँ नहुँदा कति वर्ष म एक्लै बसेँ। यस्तो समस्याहरू त हरेक पटक आउँथ्यो। अहिले त म एक्लै छैन, तँ पनि छेस्।
यो घरमा हामी आमा छोरी मात्रै बस्छौँ भन्ने कुरा गाउँका सबै मान्छेलाई थाहा छ। पक्कै पनि हिजो राति हाम्रो घरमा बाहिरको मान्छे आएको होइन, यही गाउँको आएको हुनुपर्छ आमा।
हो ममता, तैँले ठिकै भनिस्। अब यो कुरा गाउँतिर भनौँ भनेदेखि हाम्रै खिल्ली उडाउँछन्, अब नभनौँ भने त्यो ज्यानमारा मुर्दारहरूले हाम्रो ज्यानै लेलान् भन्दा डर।
काकी, तपाईँले यस्तो कुरालाई घरमै दबाएर राख्नु हुँदैन। यदि घरमै दबाएर राख्ने हो भने ती गुन्डाहरूले तपाईँहरू दुईजनालाई निशाना बनाउन सक्छ। अनि ममता, तिमीले चाहिँ हिजो बेलुकै कल गर्नु पर्दैन? यदि तिमीले कल गरेको भए म आइहाल्थेँ नि राति नै।
हाम्रो कारणले तिमीलाई कति धेरै दुःख दिनु ठूले। फेरि तिमी हाम्रो घरमा आएको तिम्रो बहिनी र बुवाले मनै पराउनुहुन्न। झन् 11-12 बजे राति तिमीलाई फोन गरेर बोलाउँदा बुवाले के सोच्नु होला भनेर नबोलाए कि नि। तिमीले नभने पनि मलाई राम्रोसँग थाहा छ ठूले, हाम्रो कारणले गर्दा तिमीले घरमा बुवाको सधैँभरि गाली खानु परेछ, भनाइ खानु परेछ।
हेर ममता, मेरो घरमा कसले के भन्छन् भन्दैनन् त्यो सब छोडिदेऊ। हिजो राति काकी र तिमीलाई के भइदिएको भए के हुन्थ्यो? कुनै घटना घटेर पछुताउनु भन्दा घटना हुनु अगाडि नै सजग हुनु राम्रो हो।
जे नहुने त्यही भइहाल्यो बाबु, अब के गर्ने होला? मैले त केही सोच्नै सकेकी छैन।
काकी, तपाईँ अब नआत्तिनुहोस्। यो कुरा गाउँमा सबैजनालाई भन्नैपर्छ। यदि गाउँको कोही कसैले देखा पनि त हुनसक्छ। उनीहरू कतै हिँडडुल गर्दा यहाँबाट निस्केर जाँदा पनि देखा हुनसक्छ। त्यसो हो भने हामीलाई पत्ता लगाउन सजिलो हुन्छ। तर चिन्ता नगर्नुहोस् काकी, जसरी भए पनि म तिनीहरूलाई पत्ता लगाएरै छाड्छु।
हेर रबिन भाइ, भित्ताको पनि कान हुन्छ भन्छन्। हिजो हामीले जुन काम गर्यौँ त्यसको बारेमा कसैले पनि सुइँको पाउनु भएन नि, बुझ्यौ?
हत्तेरीका परशुराम दाई, तपाईँ ढुक्क हुनुहोस् क्या, कसैले छ्यास्स सुइको पनि पाउँदैन।
हिजो हामी असफल भयौँ, अब त्यसरी हुँदैन, हाम्रो काम पुरा गरेरै छाड्नुपर्छ।
त्यसको लागि हामी दुवैजना होसियार भएर काम गर्नुपर्छ।
अनि सुन न रबिन भाइ, हिजो हामीलाई कसैले राति देख्न त देखेन नि
कसले देख्नु दाई, राति 11-12 बजे त चरो मुसो पनि सुत्या हुन्छ।
भाइ, फेरि तिमीले कहीँ कतै झुक्किएर कुरा खुस्काउल्याउ नि, सजग बन।
के को कुरा फुस्काउनु नि दाई, ज्यान जाला कुरा फुस्काउँदिनँ। 2 लाखको कुरा छ, तर यो 2 लाख त साँचो हो नि।
पहिला मेरो काम त हुन दियो न रबिन भाइ, त्यसपछि त मैले जे बोलेको छु त्यो पुरा गरिदिन्छु। तिमीलाई थाहा छँदैछ नि, परशुरामको बोली र बन्दुकको गोली कहिले पनि फरक पर्दैन।
ओहो, कता कुसुम दिदी टाढै?
त्यहीँ परतिरसम्म जान लागेकी।
ए अनि साँच्ची दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
एउटा कुरा भन्नाले कस्तो कुरा?
हिजो राति ममताको कोठामा दुईजना गुन्डा जस्ता मान्छेहरू आएका थिए रे।
ए अँ, यो कुरा त मैले पनि सुनेको थिएँ। हिरनीमा तिनीहरू के को गुन्डा हुनु, पक्कै पनि ममताको नाठाहरू हुनुपर्छ। हाम्रो गाउँको मान्छेको आँखामा छारो हाल्नलाई गुन्डा जस्तै बनेर आएका होलान् नि। अनि त्यो ममताले गाउँमा गुन्डा आयो भनेर हल्ला मचाइ नि।
मलाई पनि त्यस्तै लाग्छ दिदी। हिजो राति त्यो ममताको घरमा राति अबेरसम्म बत्ती बलेको थियो अरे।
होला नि, अब हावा नचलिकन पात हल्लिँदैन। त्यो ममता बाहिर देख्दा मात्र सोझी हो, भित्रभित्र कस्ती छ भन्ने कुरा त हामीलाई थाहा नभए हो र।
त्यही त दिदी, दिनभरि आँसु झारे जस्तो नाटक गरेर बस्छे, अनि रात परेपछि को कसलाई बोलाउँछे, कसैले देख्दैन भनेर होला नि। अब बिना कारण त्यसकोमा गुन्डा किन आउँथ्यो नि?
त्यही त, आउने भए मेरो घरमा आउँथे नि गुन्डाहरू, म पनि त एक्लै छु नि। नत्र त्यत्तिकै केटा मान्छे अर्का कोठामा जान्छन् केही न केही सम्बन्ध नभइकन।
हो नि दिदी, मलाई पनि त्यस्तै लाग्छ।
ल त दिदी, अहिलेलाई म पानी लिन जानु लाग्यो, हतार छ, म गएँ ल।
ल ल हस्।
दुखै दुःख पाइयो, छोरा छोरी भए पनि दुखै दुःख पाइयो, मर्ने बेला पानी खुवाउने धर्मपुत्र चाहियो, जुल्फी कपालमा।
काका के लिएर आउनुभएको? यो काँडै काँडा छ त।
अब के ल्याउनु भने काँक्रोलाई थाक्रो लिएर आए। ठुले, अनि त कता हिँडिस् त?
खै कता भन्नु र काका, हिँड्दा हिँड्दै थाकिसके। बरु काका तपाईँले मलाई एउटा सहयोग गरिदिनु पर्यो।
सहयोग गर्नु पर्यो रे? कस्तो सहयोग भन् त?
हिजो राति ममताको कोठामा दुईजना गुन्डाहरू छिरेछन्। त्यो मान्छेहरू को हो, कहाँको हो, के को लागि आएको हो, त्यो मान्छे खोज्नलाई सहयोग गरिदिनु पर्यो काका।
त्यही त, गाउँभरि हल्ला छ, यो कुरो त राम्रो भएन नि। हिजो ममतालाई पर्यो, भोलि हामीलाई पर्ला। यो कुरो पत्तो कसरी लाउने हो ठुले? मलाई त यो कुरोमा केही जानकारी छैन है।
हेर्नुहोस् काका, जानकारी छैन भनेर यत्तिकै चुपचाप बस्नु हुँदैन। आफ्नो गाउँठाउँको चियो चर्चा पनि राख्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो गुन्डाहरू बाहिरको मान्छे नभएर हाम्रै गाउँको हुनुपर्छ। नत्र भने यस्तो रातिमा अरूको घर छिर्नलाई बाहिरको मान्छेले आँट गर्छ र काका?
गर्दैन गर्दैन, कहाँ गर्छ त्यसरी? यो त आनी बानी भ्यू पाएको मान्छेले मात्रै गर्न सक्छ। अब त्यो अर्को गाउँको मान्छेलाई ममता कुन चाहिँ कोठा सुचे भन्ने कुरा के थाहा भनेको हो?
त्यही त काका, अब तपाईँ हामी सबैजना मिलेर खोज्नु पर्यो।
खोजेर केही फाइदा छैन ठुले, अहिलेसम्म कहाँ पुगिसक्यो होलान्।
ल काका, लाग्छु पनि।
ल लाग लाग ल। कोही कोहीका त छोरा छैनन्, कोही कोहीका त छोरी, कोही कोहीका त छोरा छैनन्, कोही कोहीका त छोरी, कोही कोहीका त छोरा छोरी छैनन् कठैभरि।
खोइ दिदी, के हो के हो, कुरै बुझ्न सकिएन।
अब गुन्डा जस्तो मान्छे आएको थिए भनेर भन्छन् ममताको आमा छोरीले। चोरहरू आएको त होला नि।
के को चोर हुनु रामप्रसाद बा, तपाईँ आफै भन्नु त, त्यो ममताका चोर आउनलाई के नै छ र? न धन सम्पत्ति, न सुन चाँदी, न कुनै अमूल्य चिज, किन आउँछ त्यसकोमा चोर? त्यसैले तिनीहरू चोर होइन, ममताका नाठाहरू हुन्। के कुरा मिलेन अनि गुन्डा आए भनी।
त्यस्तो होला र कुस्मा दिदी?
किन नहुनु, नत्र भने एउटी केटी मान्छे सुतेर राति राति केटाहरू आउँछन् त।
बाहिरबाट हेर्दा त त्यो ममता सोझी नै छे।
बाहिर देख्दा मात्रै सोझी हो त्यो, कम त घुसघुसे छे। अनि रामप्रसाद बा ठुले होइ त।
तिमीलाई थाहा छ त, घरमा एकछिन बस्दैन। त्यही ममताकोमा गएको छ कि कतातिर गएको छ।
त्यसैले अब मैले देखेको हेर्नुहोस्, त्यो ठुले ममताकोमा जानु भनेको असुरक्षित हुनु हो।
असुरक्षित भन्नाले के भन्न खोज्नु भएको कुस्मा दिदी?
अब फेरि त्यो ममताको नाठो आएको बेलामा ठुले गयो भने फोकटमा झगडा पर्छ। फेरि त्यस्ता मान्छेसँग खुकुरी पेस्तोल जे पनि हुन सक्छ। फ्याट्ट हानिदियो भने ठुलेको ज्यान गएन। सोच्नुहोस् है रामप्रसाद बा, मैले त के भनौँ र, राम्रो कुरा गर्यो भने पनि यहाँ कुरा काटे जस्तो हुन्छ।
ए दिदीहरू टाढै जान लाग्नुभयो कि क्या हो?
त्यही पर फुपूकोसम्म।
ए अनि यो पुन्टीलाई चाहिँ कस्तो छ नि? सानी सन्चै छौ? माम खायो?
खाए।
ला ज्ञानी हुनु है। ला
अनि ममता, धारोमा पानी त आएको होला नि हैन?
पानी त आएको छ अरे दिदी, तर साह्रै सानो आएको छ अरे। एउटा गाग्री भरिन पनि धेरै टाइम लाग्छ भनेर भन्दै थिए। अब कतिखेर भरेर कतिखेर फर्किनु।
तिमी पनि पानी लिन हिँडेकी रहेछौ, यहाँ बाटोमा उभिएर के गफ गर्नु, अहिले हामी पनि जान्छौँ।
ए हस् दिदी हस्।
तिनी गुन्डाहरू को होलान्? ममताको कोठामा किन आए? अहिलेसम्म केही पत्ता लगाउन सकिएन। गाउँमा जसलाई सोद्धा पनि थाहा छैन भन्छन्। अब के गर्ने होला? यो घटना दोहोरिएर ममतालाई के भयो भने? हे भगवान, यो सब के भइरहेको छ?
दाई, तपाईँ यहाँ यसरी एक्लै किन बसिराख्नु भएको? अनि के भयो?
के भएको छैन बहिनी। अनि त कहाँ गएर आए कि?
म माथि पसलमा गएर चिनी लिएर आउँदैछु दाई। पहिलाको पनि बाँकी रहेछ। पसल दाईले चिनी दिन कस्तो अप्ठ्यारो मान्नुभयो। हिँड्नुहोस् घर जाउँ।
म अहिले पछि आउँछु बहिनी, त जाँदै गर।
हिँड्नु हिँड्नु, यहाँ एक्लै किन बस्नुहुन्छ?
मैले भने त बहिनी, त जाँदै गर, म एकछिनमा आउँछु क्या।
बुवाले उहाँ अघि नै खोजिराख्नु भएको छ तपाईँलाई।
किन र बहिनी?
खै मलाई त केही पनि भन्नु भएन।
ल ल बहिनी, त जाँदै गर, म एकछिनमा आउँछु।
ठुले बाबु, ए ठुले बाबु, ठुले बाबु खोइ त घरमा छैनन् कि क्या हो?
ठुले खोइ? यो प्रश्न त तिमीले मलाई होइन, मैले चाहिँ तिमीलाई गर्नुपर्ने हो।
किन र, के भयो र त्यस्तो दाइ?
तिम्रो घरमा राति राति गुन्डा आउने, यता मेरो निन्द्रा हराम हुने। ल भन त, तिमीहरूले राति राति ती गुन्डाहरूलाई किन बोलाएको? त्यसरी राति राति गुन्डाहरू कोठामा बोलाउँदा तिमीहरूलाई अलिकति लाज शरम पनि लाग्दैन?
यो के भन्नुभएको दाइ तपाईँले? कसैले जानी जानी आफ्नो घरमा चोर गुन्डा बोलाउँछन् होला त? मेरो घरमा चोर गुन्डा आउँदा तपाईँको निन्द्रा हराम चाहिँ कसरी भयो?
मेरो छोरो मेरो घरमा भन्दा पनि धेरै जस्तो तिमीहरूको घरमा हुन्छ। तिमीहरूको घरमा आएको त्यो चोर हो कि गुन्डा हो कि ममताको नाठो हो कि, तिनीहरूले मेरो छोरालाई केही गरिदियो भने त्यसको जिम्मेवारी को हुन्छ?
यो सब के भन्दै हुनुहुन्छ दाइ? त्यो चिन्नु न जान्नुको मान्छे मेरो छोरीको नाठो हुन्छ त? हजुरले यसरी बोल्दाखेरि अलिकति लाज शरम पनि हुँदैन?
के को लाज? गाउँभरि त्यस्तै हल्ला छ, थाहा छैन र तिमीलाई?
हाम्रो घरमा नचिनेको मान्छेहरू आएर हामी आमा छोरी त्यसै त तनावमा छौँ, झन् तपाईँले उल्टै हामीलाई तनाव दिनुहुन्छ। झन् छिमेकीलाई भनेर केही सहारा मिल्छ भनेर भनेको त तपाईँले त उल्टै हाम्रो आमा छोरीलाई दोष दिनुभयो होइन?
अझ हेर न, गोहीको आँसु जस्तो झारिहाल्छ। जो चोर उसकै ठुलो चोर।
हो ममता, तिम्रो घरमा त राति राति गुन्डाहरू आउँछन् रे, गाउँभरि यही हल्ला सुन्छु।
हो दिदी, हामी गरिबमाथि कुन चाहिँ दुश्मन लाग्यो लाग्यो, तिनीहरू कहाँबाट आएका हुन्, को हुन्, पत्तै लाउन सकेको छैन।
साँच्चै ममता, तिनीहरू देख्दाखेरि चाहिँ कस्ता थिए? तैँले त पक्कै पनि देखिस् होला त।
रातिमा मुख छोपेर आएका थिए दिदी, अब कसरी देख्नु र चिन्नु मैले?
मलाई त ममता आफैलाई पनि विश्वासै लागेको छैन। हेर, म कसैलाई पनि भन्दिनँ, तेरो कसम एउटा कुरा नढाँटिकन भन् त।
एउटा कुरा भन्नाले कस्तो कुरा हो र दिदी?
पहिला नढाँटिकन भन्छु भन ममता, अनि मात्रै भन्छु।
के कुरा हो र दिदी, भन्नुहोस् न, भनिहाल्छु नि।
त्यो तेरो कोठामा राति आएका थिए नि, ती साँच्चीकै गुन्डा हुन् कि तेरो बोयफ्रेन्ड हुन्?
के भन्न खोज्नुभएको दिदी हजुरले? कसरी आज मलाई हजुरले यस्तो भन्न सक्नुभयो? हेर्नुहोस् दिदी, हजुरले सोचेकी जस्ती महिला होइन म। हजुरलाई पाप लाग्छ।
लाग्छ पाप, नभएको कुरा गरेको भए पो पाप लाग्नु। उहाँ गाउँभरि राति राति कोठामा नाठो ल्याउँछ भन्ने हल्ला चलेको छ। मसँग त त्यस्तै रिसाउनै पर्दैन। ल ल केटी, मोज गर मोज।
बुवा, यी लिनुहोस् चिया।
भनेपछि पसलेले पहिलाकै बाँकी तिर्नु छ भन्यो होइन छोरी?
हो बुवा।
अनि तैँले के भनिस् त?
के भन्नु, घरमा गएर सल्लाह गरेर पछि लिएर आइदिउँला भनेर आएँ।
आजभोलि तेरो दाइ एकछिन पनि घर बस्दैन, कहाँ जाने हो, के गर्ने हो, होइन कस्तो बेवारिसे भयो यो ठुले।
अघि म पसलबाट चिनी लिएर आउँदाखेरि बाटोमा भेटेको थिएँ। यहाँ किन बस्नुभएको, घर जाउँ दाइ भनेको, तँ जाँदै गर म आउँछु भनेर भन्नुभयो।
त्यसलाई त्यसै गरी पुगोस्, न समाजको डर छ, न इज्जतको डर छ, न बाउकै डर छ।
दाइ बस्नु न, म चिया बनाएर आउँछु है।
चिया पर्दैन, म चिया खाने मनै छैन।
किन के भयो दाइ, म एकैछिनमा बनाइहाल्छु नि।
मलाई खान मनै छैन कि बहिनी, कर नगर न।
उतै ममताको घरमा गएर खाएर आएको होला नि। अब बाहिर बाहिर गएर खान पल्केपछि घरमा के को रुच छ र?
बुवा किन रिसाउनु भएको? के भएर बुवा?
हेर छोरा, रिसाउनु र खुसाउनुको कुरा होइन, यहाँ कुरा ज्यानको हो।
ज्यान भन्नाले के भन्न खोज्नु भएको बुवा? मैले त कुरा बुझेन नि।
हिजो राति ममताको कोठामा केटाहरू आए थिए। अब त उनीहरूको बिचमा परिस् भने तेरो ज्यान पनि जान सक्छ। मैले त सोचेको थिएँ त्यो बिचारी दुःख पाएकी अबला नारी हो भनेर, तर होइन रहेछ, त्यो त चरित्रहीन नारी रहेछ।
त्यस्तो होइन बुवा, तिनीहरू गुन्डाहरू नै हुन्।
तिनीहरू जे भए पनि छोडिदिनुहोस्, भोलि तपाईँलाई केही तलमाथि भइहाल्यो भने को जिम्मेवारी हुन्छ? ममता दिदी कि शान्तिका दिदी? त्यही भएर आफ्नो ज्यानको ख्याल गर्नुहोस् दाइ।
बरु म मर्नु पऱ्यो भने मर्न तयार छु बहिनी, तर ती गुन्डाहरूको म पत्ता लगाएरै छाड्छु। मान्छे भएपछि यतिसम्म स्वार्थी पनि हुनु हुँदैन।
समाजको लागि पनि के सोच्नुपर्छ।
ममता, ए ममता,
हजुर
ए ममता,
हजुर आमा।
ए आइपुगिस् बाहिर? यहाँ हेर त एकचोटि
के भयो आमा?
हेर्न, म तेरो कोठा कुचलाउँदै थिएँ, उयो फोटो भेटेँ मैले त। यो फोटो तेरो जेठाजुको होइन र?
हो आमा, बल्ल थाहा भयो, मेरो कोठामा राति गुन्डाहरू आएका होइन रहेछ, यही जेठाजु भनाउँदो आएको रहेछ।
होइन, राति राति तेरो जेठाजु तेरो कोठामा किन आएको? हँ, कतै तेरो ज्यान लिनलाई त होइन?
ज्यान लिनलाई होइन आमा, सम्पत्ति लिनको लागि। त्यो दिन तिनीहरूले मेरो कोठामा जबरजस्ती मेरो औँलाको औँठा छाप लाउन खोजेका थिए। अब बिस्तारै थाहा हुन्छ, यसमा केही न केही रहस्य त अवश्य लुकेको छ।
बिचरा ठुले, ममताको कोठामा राति राति आउने को हो, म पत्ता लाउँछु भन्दै हिँडिरहेको छन्। एकचोटि फोन गर त नानी।
ठिक भन्नुभयो आमा हजुरले। मलाई उल्टो सोचेर घरमै नाठो बोलाएर राखी भन्ने गाउँलेहरूलाई थाहा हुन्छ अब वास्तविक कुरा के हो भन्ने कुरा।
हेलो,
ठुले, तिमी कहाँ छौ अहिले?
म तिम्रै घर छेउको बाटोमा छु।
एकपटक मेरो घरमा आऊ न, जरुरी काम छ।
के काम हो र ममता, भन त।
यहीँ आऊ न ठुले, यहीँ आएपछि भनिहाल्छु नि। बरु आइहाल न।
ए ल ल ल हुन्छ, ल म आइहालेँ ल।
पापी,
के भयो ममता, किन बोलायो? काकी भन्नु न।
सारा गाउँलेहरूको अगाडि मैले घरमै नाठो बोलाएर ल्याएँ, यो चरित्रहीन आइमाई हो भनेर मलाई सबै गाउँका मान्छेले आरोप लगाए। मैले गाउँका कोही मान्छेलाई पनि बुझाउन सकिनँ, तर मलाई थाहा थियो ठुले, अवश्य पनि एक दिन सत्य थाहा हुन्छ भनेर।
ल हेर त ठुले बाबु, ममताको कोठामा कुचलाउँदै थिएँ, मैले यो फोटो भेटेँ।
ए भनेपछि राति राति मुख छोपेर तिम्रो कोठामा आउने त्यो परशुराम पो रहेछ। ममता तिमी चिन्ता नगर, तिमीले न्याय पाउँछौ। यो फोटो सुरक्षित राख। कहाँ छ त्यो परशुराम?
खै तँलाई के भन्नु, म त त्यो ममताको जेठाजु घर जान लाग्यो।
ए हो र, ममता दिदीको जेठाजु त यहीँ छ नि त। तपाईँ चाहिँ फेरि उता गाउँमा जान लाग्नु भएको रहेछ।
यतै छन् रे? यतै भन्नाले कसको घरमा?
तपाईँलाई थाहै रहन्छ दाइ, त्यो रबिन दाईको घरमा परशुराम आएर बसेको एक हप्ता बढी भइसक्यो, सायद अहिले पनि त्यहीँ होलान्। होइन, के भएछ यो ठुले दाईलाई?
हेर भाइ, यस्तो बेलामा हामी जति सक्दो चुपचाप भएर बस्नुपर्छ।
हो दाइ, अहिले गाउँमा पुरै दनदनी आगो बलिरहेको छ। त्यो ममताको कोठामा राति को आयो भनेर।
ए हो र? तर त्यो ममता कोठामा जाने म हुँ भनेर कसैलाई थाहा हुनु भएन।
तपाईँ हो भन्ने कुरा थाहै हुँदैन नि। गाउँभरिमा ममताले कोठामा नाठो बोलाइ भन्ने हल्ला चलिरहेछ। होइन है ठुल दाइ, गाउँमा को मरेर फेरि यसरी दौडिँदै आउनुभएको?
अहिलेसम्म त कोही पनि मरेको छैन, आज चाहिँ मर्दैछ दुई चारजना मान्छे। तँ होइन गाउँलेको नाममा कलङ्क।
कुरा नगर ठुले, के परिरहेछ तँसँग? हात छोड।